हेलो
कताको आयो नम्बर? है यहीँ छु।
हेलो हेलो, हामी निरन्तर कार्यक्रमको अपडेटमा छौँ।
होइन, डाटा कुन बुकमा हेर त।
अन गर न।
गर न, तिमीले गर न, म भिडियो बनाउँछु, गर न बरु। गर कि गर, सर आउने बित्तिकै ब्याक जान्छ। के डाटा खुल्ने छ।
रोक न रोक, कति लेभलमा जान रहेछ?
सर खोइ है, सर खोइ, हेर त, हेर त।
छ हुनुहुन्न कि हुनुहुन्न त्यो भए पनि नडरो।
कहाँ न? ए बट
बटै त नानी।
म ब्याक जाऊँ है।
रोक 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 न। नम्बर कति?
ब्याकको हो के ब्याकको हो, कुन हो ब्याक?
पर्सि आउने नि फेरि।
सुरु हो के सुरु हो?
सक्सेस लेभलमा जानु पर्छ ब्याक है।
हेलो,
यस्तै खेल्नु
हामी यति बेला नेरा मावि हिरापोखरी र ज्ञान
खै आउन।
राम सर खोइ हो, त्यो रोमी सर खोइ कि उहाँको मोबाइलको डाटा
हामी यति बेला ज्ञानज्योति
दुईवटा फेरि ब्याक
अर्को
राम्रो।
टाउको जान्ने
अफ गरिदिएको र मैले त। अब जे होस् होस्।
Hello hello, check check check, hello hello, mic check check, hello hello.
यी मेरो मुखहरू देखेर खुल्यो।
हामी यति बेला नेरा मावि हिरापोखरी र त्यसै गरी ज्ञानज्योति आधारभूत विद्यालय बिचको मैत्रीपूर्ण शिक्षक भलिबल खेलको दोस्रो सेटमा जोडिएका छौँ।
न सरले मैले भन्नु।
निकै राम्रो ट्रिकी प्लेसिङ कोसिस भएको थियो तर फलदायी हुन सकेन, जसका कारणले अङ्क ज्ञानज्योति आफूलाई पुनः थपिएको छ।
मुन्ड।
यो सँगै अङ्क 6-3 भएको छ। हामी निरन्तर कमेन्ट्रीमा जोडिएका छौँ। प्राविधिक त्रुटिका कारणले हामी केही समय जोडिन सकेनौँ, त्यसका लागि क्षमा चाहन्छौँ। र अब पनि हामी निरन्तर रूपमा यहाँहरूमाझ कमेन्ट्री लिएर जोडिसकेका छौँ। निकै उत्साहजनक खेल यहाँ प्रदर्शन भइरहेको छ र अङ्क पुनः ज्ञानज्योतिको खातामा थपिएको छ। यो सँगै अङ्क 8-3 यानि कि 8-3। राम्रो खेल हामी यहाँनिर देखिरहेका छौँ। निकै बेरको मौनतालाई यहाँ चिरेर फेरि आफ्नो खातामा लगातार अङ्क जोड्न सफल भइरहेको छ ज्ञानज्योति आधारभूत विद्यालय र अङ्क 9-3।
मङ्सिरको यो चिसो महिनामा घामको पारिलो घामको न्यानोसँगै हामी मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगितामा जुटिरहेका छौँ। यहाँनिर सर्भिस बिग्रिएको छ हाम्रो नेरा माविको गुरुबाट र अङ्क जोडिएको छ ज्ञानज्योति आधारभूत विद्यालयको खातामा र अङ्क भने 10-4, 10-4 अङ्कको खेल यहाँनिर हामी देखिरहेका छौँ। पुनः आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ ज्ञानज्योति आधारभूत विद्यालय। गुरुहरू एकदमै जोसिलो भएर मैदानमा प्रस्तुत भइरहनु भएको छ। हामीले यहाँहरूको रोचक खेलको प्रत्यक्ष मनोरञ्जन लिइरहेका छौँ र रेफ्रीको फाउलको सङ्केत अनुसार हामीले अङ्क नेरा माविको खातामा थपिएको देखिरहेका छौँ यहाँनिर र अङ्क 5-11, 6 अङ्कको फरक अझै पनि हामी देख्न सक्छौँ। रिसिभ अलिकति सफल हुन सकेन र अङ्क पुनः ज्ञानज्योति आधारभूत विद्यालयको खातामा जोडिएसँगै अङ्क 12-5। निकै राम्रो प्रहार थियो, बल हावामै छ। हेरौँ कसको पोइन्टमा अब यो अङ्क पर्न सफल हुन्छ। निकै राम्रो स्पाइक थियो ज्ञानज्योतिको गुरुबाट, तर पनि उत्तिकै शानदार रिसिभ नेरा मावि हिरापोखरीको। निकै समय बल हावामा रहिरहेको छ र बल आउटको सङ्केत रेफ्रीबाट पाएसँगै हामी ज्ञानज्योति आविको खातामा पुनः एक अङ्क जोडिएको छ। सर्भिस
यो दीपक दीपक
मिस्टेक सँगै पुनः फेरि आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ नेरा मावि हिरापोखरी। सर्भिसमा हुनुहुन्छ विशाल थापा। राम्रो सर्भिस थियो, अलिकति आउट भयो कि भन्ने खालको कन्फ्युजन हामी देख्न सक्छौँ ज्ञानज्योति आविका गुरुहरूलाई।
के छ अरे?
दीपक एमसी।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने उद्देश्यका साथ हामी आज झिमरुक गाउँपालिका स्तरीय शिक्षक बीचमा मैत्रीपूर्ण भलिबल सञ्चालनमा जुटिरहेका छौँ र निरन्तर हामी कमेन्ट्रीमा पनि जोडिरहेका छौँ। अङ्क पुनः नेरा मावि हिरापोखरीलाई
कोही पनि जर्सीमा छैन।
सँगै अङ्क रहेको छ 8-13, यानि कि 8-13। अब हामी हेर्ने कोसिस गरिरहेका छौँ के यो डिस्टेन्सलाई कभर गर्ला त नेरा मावि हिरापोखरीले। अब भने हामीलाई यस्तो लागिरहेको छ नेरा मावि हिरापोखरी पक्कै पनि यो अङ्क बिचको खाडललाई, यो दूरीलाई घटाउने कोसिसमा जुटिरहेको छ भन्दै थिए। पुनः स्कोर रोटेट भएको छ यहाँनिर र अङ्क जोडिएको छ ज्ञानज्योति आविको खातामा। हाम्रो रविन जीसी सर कृपया जहाँ कहीँ हुनुहुन्छ कमेन्ट्री बक्समा सम्पर्क गरिदिनुको लागि म अनुरोध गर्दछु। रविन जीसी सर निकै हामी अङ्क जोडिएको छ ज्ञानज्योति आविको खातामा।
राम्रो प्रहार मावि नेरा पोखरीको गुरुबाट, सरी नेरा मावि हिरापोखरी। यो हाड नभएको जिब्रो कहिले कहिले लटपटाउँदो रहेछ। राम्रो ट्रिकी प्लेसिङ ज्ञानज्योति आविका गुरुबाट, निकै चुटुक्क मिलेको ज्यानसँगै निकै फुर्ती फार्तीको साथमा मैदानमा दुवै टिमलाई हामीले देखिरहेका छौँ। राम्रो रिसिभ। अब हेर्न बाँकी छ बल कताको कोर्टतर्फ खस्छ। बल अहिले फ्लाइट मोडमै रहेको छ यहाँनिर। कता ओहो ल्यान्ड गर्न सकेन, क्र्यास ल्यान्डिङ भएपछि अङ्क फेरि जोडियो ज्ञानज्योति आविको खातामा। सर्भिसमा ज्ञानज्योति आविका गुरु, निकै राम्रो सर्भिस यहाँनिर र सानो फेरि मिसअन्डरस्ट्यान्डिङ भइरहेको हामी यहाँ देखिरहेका छौँ गुरुहरूको बिचमा, जसको प्रत्यक्ष फाइदा ज्ञानज्योति आविलाई प्राप्त भएको छ। मैदानमा कार्यक्रमलाई व्यवस्थित गर्नको लागि खटिनुहुने स्वयंसेवक भाइ बहिनीहरूलाई म उहाँहरूको उच्च किसिमको प्रशंसा गर्दै थप योगदानको अपेक्षा गरिरहेको कुरा पनि जानकारी गराउँदछु। बल अहिले पनि फ्लाइट मोडमै थियो र ल्यान्ड भएको छ, जसको अङ्क जोडिएको छ नेरा मावि हिरापोखरीको खातामा। र यस लगत्तैको अब तेस्रो म्याचको लागि म नेरा मावि मर्कवाङ र लक्ष्मी माविको लागि तयारी अवस्थामा रहनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसपछिको हाम्रो तेस्रो खेल हुनेछ नेरा मावि मर्कवाङ र लक्ष्मी मावि बीच, लक्ष्मी मावि बाङ्गे बीच हुनेछ। राम्रो प्रयास थियो, यद्यपि सफल हुन सकेन र अङ्क पुनः जोडिएको छ ज्ञानज्योतिको खातामा। यो सँगै ज्ञानज्योतिले आफ्नो खातामा 21 अङ्क जोड्न सफल भएको छ र उसको निकटतम प्रतिद्वन्द्वी सब टिमले आफ्नो खातामा 12 अङ्कको साथ खेलिरहेको छ। निकै राम्रो ट्रिकी प्लेसिङ यहाँनिर देखिसक्छौँ। बल अहिले पनि फ्लाइट मोडमै छ। राम्रो स्पाइक थियो तर बिचमा जाली भएकोले त्यो चाहिँ उपलब्धिमूलक हुन सकेन। प्राङ्गणमा बसेर खेलको मनोरञ्जन लिइरहेका मेरा प्यारा भाइ बहिनीहरूलाई कृपया हल्ला नगरी शान्तपूर्ण तरिकाले खेल अवलोकन गर्नको लागि म अनुरोध गर्दछु। कृपया हल्ला नगरिदिनु होला। राम्रो प्रहार थियो। यसैबीच हामीले बिहानी समयको खानाको व्यवस्था भइरहेको थियो र हाम्रा अतिथिगणहरू यहाँ आउने क्रम निरन्तर रूपमा जारी छ। साथै सँगै भोजन ग्रहण नगर्नुभएका अतिथिगणहरूलाई कृपया भान्सामा सम्पर्क गरी भोजन ग्रहण गरी यो न्यानो घामको आनन्द लिनु हुनको लागि म अनुरोध गर्दछु। साथै हामीले यो मैत्रीपूर्ण खेलमा उपस्थित हुनुभएका हाम्रा सहभागी गुरुहरूको लागि बेलुका आवास र खानाको पनि यथेष्ट व्यवस्था गरेका छौँ। यहाँहरूलाई कति पनि चिन्ता नलिई पूर्ण रूपमा खेलको मनोरञ्जनमा जोडिनको लागि म अनुरोध गर्दछु। र अङ्क निरन्तर रूपमा रोटेट हुँदै अगाडि बढिरहेको छ।
यो सँगै अङ्क आफ्नो खातामा जोड्न सफल भएको छ मेरा मावि हिरापोखरी। अङ्क भने 17-22 रहेको छ। जम्मा 5 अङ्कको डिफरेन्स हामी यहाँनिर देख्न सक्छौँ। र यो प्रहार र उत्तिकै मिठो रिसिभ थियो, तर बल बाहिर जान पुगेको छ र अङ्क रहेको छ 23-17, यानि कि 23-17। मजासँग महुरी गुलियोमा फुले जस्तो हाम्रा सरहरू बलमा झुमिनु भएको छ, किनभने खेलको दौरानमा हामीले सम्पूर्ण ध्यान त्यही बल र जालीमै केन्द्रित गर्नुपर्ने हुन्छ। र अङ्क पुनः जोडिएको छ मेरा मावि हिरापोखरी को खातामा र अङ्क 18-23।
हो बलको नम्बर, हो बलको नम्बर होइन।
अझै पनि 5 अङ्कको भिन्नता हामी देख्न सक्छौँ। कृपया खेल मैदानको आउटलाइनभन्दा नजिकै रहनुभएका दर्शक मेरा प्यारा भाइ बहिनीहरू र उपस्थित अतिथिजीहरूलाई अलिकति खेलको आउटलाइनभन्दा बाहिर बसेर खेलको मनोरञ्जन लिनुहोला, किनभने यो घम्सा घम्सी मैत्रीपूर्ण खेलमा एक अङ्कको पनि एकदमै धेरै महत्त्व छ र एक अङ्क आफ्नो खातामा जोड्नको लागि जोडिनु भएको थियो। अब यसै बिचमा म अघि नै उद्घोष गरिसकेको छु, हाम्रो यस पक्षको म्याच मेरा मावि मर्काबाङ र लक्ष्मी मावि बाङ्गे बिचमा हुन गइरहेको छ, जसको लागि म खेलाडी शिक्षक गुरुहरूलाई यो मैदानमा प्रवेशका लागि मैदान नजिकै उपस्थित हुनको लागि म अनुरोध गर्दछु।
खै मैले त उसै दिएको छु मैले।
र म धन्यवाद दिन चाहन्छु यो मैत्रीपूर्ण शिक्षक भलिबलमा मुख्य रेफ्रीको रूपमा भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्वलाई र सहायक रेफ्रीको रूपमा भूमिका खेल्ने हाम्रो विद्यार्थी भाइ रामचन्द्र केसीलाई र म सबैलाई यहाँबाट उत्कृष्ट धन्यवाद दिन चाहन्छु।
भर्खर अङ्कित भन्ने कुन हो? भिडियो गराइदिन रिदमलाई, रिदम कहाँ छन्? कहाँ गयो फेरि?
यस मैत्रीपूर्ण खेलमा आफ्नो विभिन्न तह र तब्काबाट निरन्तर रूपमा आफ्नो योगदान दिनुहुने तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरैको खेल ज्ञानज्योति आदि र मेरा नानी हिरापोखरी बिचको खेल सम्पन्न भइसकेको छ र यो खेल सोझो सेटमा ज्ञानज्योति आदिका गुरुहरूले आफ्नो खातामा दर्ता गर्न सफल भइसक्नु भएको छ। अब यसपछिको खेलको लागि आफ्नो महत्त्वपूर्ण योगदान दिनुहुनको लागि म प्रसुन थापालाई कृपया कमेन्ट्री बक्समा सम्पर्क गर्नको लागि अनुरोध गर्दछु। र प्रसुन थापा सहायक रेफ्रीको रूपमा निरन्तर जोडिनु भएको छ र अहिले मुख्य रेफ्रीको भूमिकामा हाम्रो प्यारो विद्यार्थी
मान्छे छन्? गयो त म।
टिम क्याप्टेनलाई कृपया हाम्रो रेफ्रीको सँग सम्पर्क गर्नको लागि अनुरोध गर्दछु।
ओए रिदमले देखिदियो, रिदमले हाई काले रिदमले देखिदियो।
कृपया टिम क्याप्टेन आइदिनु होला। कृपया हरेक खेलमा अथवा भनौँ हरेक नतिजामुखी क्रियाकलापमा एउटा विश्वसनीयताको आधार सिर्जना गर्नुपर्ने हुन्छ, जसको लागि हामीले स्कोर स्लिपमा यहाँहरू जति पनि खेलका समूहहरू आउनुभएको छ उहाँहरू बिचको मैत्रीपूर्ण खेल सम्पन्न भएर मात्रै हामीले टिम क्याप्टेनलाई कमेन्ट्री बक्समा जोड्ने र यो स्कोर स्लिपमा आफ्नो सिग्नेचर गर्नको लागि हामी अनुरोध गरिरहेका छौँ।
के त्यो दुईटा भिडियो बनाउनु पर्दैन कता गयो त्यो?
कृपया सबैले सेवा यहाँ गरिदिनु होला भनेर आग्रह गर्न चाहेँ। र अब भने हामीले निकै निकै रोचक खेल यहाँनिर अपेक्षित छ भनेर हामी अपेक्षा गर्दछौँ। हामी शिक्षक हौँ, हामीले पढाउन मात्रै पढाउँदैनौँ, हामीले हाम्रा हात हाम्रा पाखुराहरू खेलमा पनि उत्तिकै प्रफुल्ल जोडिनु भन्ने कुरालाई सिद्ध गर्नको
रिदमले देखि,
यहीँ छ त।
लागि
यसलाई खोज त।
रिदमले सरको मोबाइल लिएर कहाँ गयो, कहाँ गयो यार? सरले मोबाइल
त्यो उयो माथि दोकान हो र त्यो।
फेरि पनिबाट हाम्रा आदरणीय
छैन के
यहीँ छ के जाँदै त्यो।
सरले मोबाइल क्यारी गर्छ
म्याडमहरू हाम्रा
को सर?
रोबिन सरले।
शिक्षिकाहरूले पनि क्रीडा मैदानमा प्रवेश गरिरहनु भएको छ। यो
सरले कहाँ
कुराको पुष्टि गर्छ कि हामी हरेक ठाउँमा एक अनि समानको ढङ्गले।
तिनीहरूले त मिसलाई लिएर आनै पर्थ्यो ल। त्यही त भनेको र।